दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। फुटको सङ्घारमा राप्रपा नयाँ शक्ति गठन गर्ने दृढ कार्यमा धवल शमशेर राणा। प्रश्न उत्तर बालेन विवादमा प्रक्रिया अभिव्यक्ति दिँदा यति बेला बालेन अक्क न बक्कको अवस्थामा। राष्ट्रपति प्रधानमन्त्री सहित विशिष्ट पदाधिकारीहरूको कति बढ्दैछ त तलब? सीमा अतिक्रमणको घाउ बल्झाउने प्रधानमन्त्रीको अभिव्यक्ति। रासपा सभापति रवि लामिछाने भारत भ्रमणमा जाँदै भाजपा नेतृत्वमा समेत भेटघाट गर्ने तयारी। मौसम लुम्बिनी, कर्णाली र सुदूरपश्चिम वर्षाको सम्भावना, तराईमा हावाहुरी चल्न सक्ने। प्रधानमन्त्रीको अभिव्यक्तिमा रक्षा बमको प्रश्न, दिल्लीको प्यारो हुने प्रतिस्पर्धा त चलेको होइन। गलत बाटोमा हिँड्दा पार्टी दण्डित भएको टिप्पणी गर्दै धवल शमशेरको घोषणा, अब नयाँ अभियान चलाउने। प्रधानमन्त्री बालेनको सीमा सम्बन्धी टिप्पणी, कूटनीतिक अन्यल, संसदबाट रेकर्ड हटाउन माग। रासपाले बोलायो भर्चुअल सचिवालय बैठक। 4 दिनमा 50,000 भन्दा बढी भक्तजनहरूद्वारा मुक्तिनाथको दर्शन। नेपालले भारतको भूमि मिचेको छ भन्ने झुटा कुरा गर्ने प्रधानमन्त्रीलाई पदमा बस्ने नैतिक अधिकार छैन, भीम रावल। विश्वप्रकाशको प्रश्न, सीमाबारे प्रधानमन्त्रीको अभिव्यक्तिमा रासपाको धारणा के हो? जनताले बालेनको खोजी गरिरहेका छन्, बालेन भने मोदीको गोजीमा जान थालिरहेका छन् भन्दै जनताबाट विरोध। रासपा रवि लामिछाने अब भारत जाँदैछन्, के कस्ता एजेन्डा छन्? महत्त्वपूर्ण समाचार हामी सकिरहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। रासपा सभापति रवि लामिछाने भारत भ्रमणमा जान थालेका छन् भने भाजपा नेतृत्वसँग भेट गर्ने तयारी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति लामिछाने 5 दिने भ्रमणका लागि आज भारत जान थालेका छन्। भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नीतिश नवीनको निमन्त्रणामा सभापति लामिछाने आज भारत जान लागेका हुन्। सभापति लामिछानेसँग रासपाका सहमहामन्त्री तथा प्रतिनिधि सभा सदस्य विपिन कुमार आचार्य, सचिवालय सदस्य तथा प्रतिनिधि तथा सदस्य दीपक बोहरा, पत्नी निकिता पौडेल र प्रदीप आचार्य रहनेछन्। रासपा प्रवक्ता मनिष झाका अनुसार रविले जेठ 18 देखि 22 गते जुन 1 देखि 5 तारिकसम्म भारत भ्रमण गर्नेछन्। त्यसक्रममा नयाँ दिल्लीमा उच्च स्तरीय राजनीति तथा कूटनीतिक परिवर्तनका कुराहरू पनि महत्त्वपूर्ण भेटघाट हुने बताइएको छ। उनले भाजपा नेतृत्व भारतमा रहेका नेपाली समुदाय र पार्टीका शुभेच्छकहरूसँग पनि भेटघाट गर्ने कार्यक्रम रहेको छ। त्यसपछि भने उनले कसरी जाने, के गर्ने र नेपाल भारतको समस्या समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि त्यस सन्दर्भमा नरेन्द्र मोदीसँग भेटेरै कुरा गर्ने यस्तो जानकारी रहेको छ। अब लागौँ सीमा अतिक्रमणको घाउ बल्झाउने प्रधानमन्त्रीको अभिव्यक्ति। जननिर्वाचित प्रधानमन्त्री संसदप्रति अनुत्तरदायी भएको भन्दै विपक्षी दलहरूले बारम्बार प्रश्न उठाइरहेका छन्। सांसदको जवाब दिन बालेन्द्र शाह आइतबार प्रतिनिधि सभा रोस्टममा पुगेका थिए। संसदको नियमावलीमा भएको प्रश्न उत्तरको प्रावधानभन्दा बाहिरबाट सांसदहरूले सोधेका सबै खाले प्रश्नको स्वउचित तरिकाले जवाब दिने गरी रोस्टममा गएका प्रधानमन्त्री नेपाल भारत सीमाको गम्भीर विषय हल्का अभिव्यक्ति दिएपछि विवादमा परेका छन्। उनले नेपालले पनि भारतको सीमा मिचेको भन्ने अभिव्यक्ति संसदको रोस्टमबाट दिए, जुन नेपालका यो भन्दा अघिका कुनै पनि प्रधानमन्त्रीले दिएको अभिव्यक्ति भन्दा बिल्कुल फरक थियो। सीमा र परराष्ट्र मामिलाका जानकारहरूका अनुसार कुनै पनि देशको प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर अर्को देशको भूमि मिचेका छौँ भन्ने अभिव्यक्ति दिनु आश्चर्यजनक कुरा हो। रासपाकै सभापति रवि लामिछानेको भारत भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्रीको विवादित अभिव्यक्ति संसदबाटै आएको छ। अब के गर्ने होला? प्रधानमन्त्री बालेनको कुन प्रसङ्गमा कसरी यो अभिव्यक्ति दिए त? सुरुमा यो प्रसङ्ग त लागौँ। संसदमा एमाले सांसद पन्ध्या अर्यालले लिम्पियाधुरा लिपुलेकको विषयमा सरकारले के गरिरहेको छ भन्ने प्रश्न गरेकी थिइन्। उक्त प्रश्नको जवाफमा प्रधानमन्त्री बालेनले भारत र चीन मात्र होइन, सीमा विवादमा इङ्ल्यान्डको प्रसङ्ग समेत निकालेका थिए।
दुईटै सरकारले आफ्ना इतिहासविदहरू राखेर, आफ्ना सर्वेक्षकहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरा समाधान गर्ने कुरा भएको छ र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभई इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डियन छोड्दै गर्दाको समस्या अहिलेसम्म हाम्रो भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डको पनि सरोकार राख्नुपर्छ भनेर हाम्रो मान्यता हो। प्रधानमन्त्री बालेनले भने यो सबै कुराहरू टेबल टक र डिप्लोमेटिकबाट हिसाब किताब गर्नुपर्दछ, यसको समाधान गर्नुपर्दछ उनले बताएका छन्। त्यसपछि प्रतिनिधि सभा श्रम संस्कृति पार्टीका सांसद आरएन राईले पनि लिम्पियाधुरा लिपुलेखको प्रसङ्ग प्रधानमन्त्री प्रसङ्ग प्रश्न गरे। यो प्रश्नको जवाब दिने क्रममा चाहिँ प्रधानमन्त्री बालेनले नेपालले पनि भारतको सीमा मिचेको कुरा गरेका थिए। तपाईहरूलाई एउटा कुरा अचम्म लाग्न सक्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि त्यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायौँ। यही भएर दुईवटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ कि उहाँहरूले मिच्नु भएको छ के छ त्यसबारेमा चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ, प्रधानमन्त्री बालेनको भनाइ थियो। प्रधानमन्त्रीका यी अभिव्यक्तिबाट दुईटा गम्भीर आपत्तिजनक प्रश्न उठेका छन्। पहिलो, नेपालले पनि भारतको सीमा मिचेको छ। दोस्रो, नेपाल र भारत बीचको सीमा समस्या समाधान गर्नका लागि इङ्ल्यान्ड तेस्रो पक्षको पनि संलग्नता चाहिन्छ। के नेपालले भारतको सीमा मिचेको हो? प्रधानमन्त्रीले नेपालको भारतको सीमा मिचेको भनेपछि कहाँ कहाँ मिचेको छ भन्ने उल्लेख गरेनन्। परराष्ट्र र सीमा मामिलाका जानकारहरूका अनुसार नेपालले कहीँ पनि सीमा मिचेको अहिलेसम्म प्रमाण तथ्य छैन। करिब 98% सीमा समस्या समाधान भइसकेको छन् र लिपुलेख, लिम्पियाधुरा, कालापानी र सुस्ता जिल्लामा पनि समस्या छ। यी स्थानहरूको विवादको विषय दुई देशले स्वीकारेका छन्। सामान्यतः नेपाल र भारत बीच 97 देखि 98% सीमा क्षेत्र प्राविधिक सहमति भइसकेको छ। सुस्ता तथा कालापानी जस्ता बाँकी 2-3% क्षेत्रलाई मात्र थाती राखेको विषयका रूपमा विशेषण रूपमा राखिएको छ। तर नेपाल भारत प्रबन्ध समूहका सदस्य समेत रहेका भारतका लागि पूर्व राजदूत नीलाराम आचार्यले पनि भने यी बाँकी विवादित क्षेत्रको समस्या समाधान गर्नका लागि परराष्ट्र सचिव स्तरीय संयन्त्रबाट खोज्ने सहमति भएको थियो, तर लामो समयदेखि त्यो बैठक बस्न सकेको छैन। नेपाल भारत सीमा करिब 97% सीमाङ्कनको काम सम्पन्न भइसकेको छ, जस अन्तर्गत 8553 सीमान्तर ठडाइएका छन् भने तीमध्ये 918वटा मुख्य स्तम्भ हुन्। हालसम्म सीमा सम्बन्धी 182वटा स्तम्भ नक्सा हस्ताक्षर भइसकेका छन्। सीमा विरुद्ध यसरी दिएको अभिव्यक्तिले गर्दा प्रधानमन्त्रीको के अभिगत रहेछ भन्ने कुरोमा निकै प्रश्न उठ्ने गरेको छ। यति बेला राष्ट्रपति, प्रधानमन्त्री सहित विशिष्ट पदाधिकारीहरूको पनि तलब बढेको छ। कति भएको छ त, कसको तलब कति छ? सरकारले शुक्रबारको बजेट मन्तव्यबाट निजामती कर्मचारीहरूको तलब बढाउने घोषणा गर्यो। अर्थमन्त्री डाक्टर स्वयं वाग्लेले बजेट मन्तव्य वाचन गर्दै कर्मचारीहरूको आधारभूत तलब 10% बढाएको बताएका थिए। त्यसपछि उनले थपे, कार्य सम्पादनमा आधारित पारिश्रमिक प्रणालीको सुरुवात गर्न नयाँ तलब मापनको मासिक 10% प्रोत्साहन भत्ताको व्यवस्था गरेको छु। बजेट मन्तव्य अनुसार कर्मचारीहरूले अहिले पाएको 5000 रुपियाँको महँगी भत्ता पनि निरन्तर पाउनेछन्। बजेट मन्तव्यसँगै सार्वजनिक सेवाहरू अरू व्यक्तिहरूको तलब पनि निजामती कर्मचारीको अनुपातमा बढ्दछ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनादेखि शिक्षक अनि सार्वजनिक संस्थानका कर्मचारीहरूको तलब निजामतीकै अनुपातमा बढ्ने देखिन्छ। सबै सार्वजनिक पदाधिकारीहरूको आधारभूत तलब र अरू सुविधाहरूको विस्तृत विवरण सरकारले केही दिनमा नै सार्वजनिक गर्ने अभ्यास गरेको छ। तर राष्ट्रपति, उपराष्ट्रपतिदेखि प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश लगायतका संवैधानिक पदाधिकारी र प्रदेश तहका पदाधिकारीहरूको तलब कसरी व्यवस्थापन हुन्छ भन्ने कतिपयलाई कौतल्य लाग्न सक्दछ। विशिष्ट व्यक्तिहरूको पारिश्रमिक र सुविधाबारे छुट्टै कानुन समेत छन्। राष्ट्रपति र उपराष्ट्रपतिको सुविधाबारे छुट्टै कानुन छ भन्ने संसदका पदाधिकारीहरू र न्यायाधीशहरूको पनि छुट्टै कानुन छ, जसमा सुविधाका सैद्धान्तिक विषय र तिनको आवधिक गर्ने कार्यविधि निर्धारण गरिएको छ। अर्थ मन्त्रालयका प्रवक्ता अमृत लम्सालले केही समयपछि नै विशिष्ट र अरू निर्वाचित पदाधिकारीहरूको तलब सुविधाबारे अर्थ मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव गरेर पठाउने बताएका छन्। उनी भन्छन्, उहाँहरूको हकमा केही दिनमा नै अर्थ मन्त्रालयले पठाउने प्रस्तावका आधारमा मन्त्री परिषदद्वारा निर्णय हुन्छ अनि राजपत्र सूचाङ्क प्रकाशित हुने गर्दछ। उनका अनुसार विगतका कर्मचारीहरूको तलब बढेपछि त्यही अनुपात संवैधानिक पदाधिकारीहरूको तलब बढाउने अभ्यास हुन्थ्यो। यसपालि भने यो प्रक्रिया सुरु भएको छैन, जसले गर्दा उनीहरूको पारिश्रमिक कति र कुन रूपमा बढ्न सक्छ भन्ने यकिन छैन। स्थानीय सरकारका प्रमुख एवं उपप्रमुख लगायतहरूका निर्वाचित पदाधिकारीहरूको नियमित तलब हुँदै उनीहरूले त्यसको साटो विभिन्न सुविधाहरू पाउने गर्दछन्। वडा अध्यक्षदेखि सदस्यहरूले पनि नियमित पारिश्रमिक पाउँदैनन्, तर कर्मचारीहरूको तलब बढेपछि सार्वजनिक पदमा बस्नेहरूले पाउने भत्ता तथा अरू सुविधाहरूको पनि आवधिक गर्ने अभ्यास रहेको छ। त्यसैले पनि अब यसलाई कसरी लैजाने भन्ने विषयमा अब सोच्नु पर्नेछ। राष्ट्रपति हालको तलब 1,77,531, बढेको 37,281 र सम्भावित तलब 2,14,817। उपराष्ट्रपति 1,15,115, बढेको तलब 24,174 र सम्भावित तलब 1,39,289। प्रधानमन्त्री हालको तलब 94,280 र बढ्ने तलब भनेको अहिले 19,798 र टोटल 1,14,078। प्रधान न्यायाधीश 86,942 र बढेको तलब 18,257 र त्यसै गरी सम्भावित तलब 1,05,119। सभामुखको 69,438 र बढेको अहिले हाल बढेको 16,681 र अहिले फेरि सम्भावित तलब 96,111। मन्त्री र न्यायाधीश।